हेलो गाइज, नमस्कार। आज फेरि पनि म धेरै दिनको अन्तरालमा एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ डिपेन्डेन्ट एप्लाई गर्दा के के कुरामा ध्यान पुर्याउने त, के के डकुमेन्ट तयार पार्ने त भन्ने कुराको विशेष महत्त्वपूर्णता राखेर यो भिडियो तयार पार्न गइरहेको छु। मलाई लाग्छ यो भिडियो तपाईँहरूलाई एकदम इन्फर्मेटिभ हुनेछ, थोरै भए पनि इन्फर्मेटिभ हुनेछ भन्ने आशाका साथ यो भिडियो बनाउन गइरहेको छु। यदि तपाईँ जापानमा हुनुहुन्छ, तपाईँ डिपेन्डेन्ट एप्लाई गर्न खोजिरहनु भएको छ र डिपेन्डेन्ट एप्लाई गर्ने बेला भएको छ भने के कुरामा ध्यान दिने, हाकेन लाएर एप्लाई गर्ने कि सेल्फ एप्लाई गर्ने कि है? म के भन्न चाहन्छु भन्दा मेरो ओपिनियनमा चाहिँ हाकेन तपाईँले जाँदै नजानुहोस्। हाकेन एप्लाई गर्नुभयो भने, लयर लाएर एप्लाई गर्नुभयो भने 4 देखि 5 मान लिन्छ। उनीहरूले गर्ने प्रोसेस भनेको अनलाइनबाट एप्लाई गर्छ र भिजा आउनु पनि अलिक थोरै ढिलाइ हुन्छ। हामीले एप्लाई गर्ने भनेको अनलाइन सेल्फ डाइरेक्ट एप्लाई गर्ने हो है। आफै एप्लाई गर्नुभयो भने डाइरेक्ट इमिग्रेसनमा गएर गर्नुहुन्छ र भिजा पनि छिटै आउँछ, सिओई पनि छिटै आउँछ। लयर लाएर गर्नुभयो भने लयरले इमिग्रेसनमा गएर गर्दैन, उसले एप्लाई गर्ने भनेको हामीले डकुमेन्ट पठाइदिने हो, मेल गरेर पठाइदिने हो है, या कुरियर गरेर पठाइदिने हो। उनीहरूले एप्लाई भनेको अनलाइन हो र लिन्छन् 5 देखि 6 मान लिन्छन्। अनि त्यति भएर हाम्रो पुरै त्यो मनी भनेको वेस्ट अफ मनी हो। प्लिज सबैलाई म भन्न चाहन्छु, तपाईँ लयर लाएर एप्लाई गर्दै नगर्नुहोस्। र कसरी गर्ने त आफै, यो अन्तिमसम्म यो भिडियो हेर्नुहोस्, तपाईँ फुल कन्फिडेन्ट हुनुहुन्छ। पहिलो कुरा, यदि तपाईँ डिपेन्डेन्ट एप्लाई गर्न खोज्नुभएको छ भने के डकुमेन्ट तयार पार्नुहोस् भन्दा पहिला आफूले हेर्नुहोस् तपाईँसँग पुरा डकुमेन्ट छ कि नै है। पहिलो केस तपाईँको वर्किङ हुनुपर्ने छ, वर्क स्टुडेन्टमा हुनुहुन्छ भने गर्दै नगर्नुहोस्। तपाईँ वर्किङ भएको छ भने र काम गरेको 2 देखि 3 महिना भएको, काम गर्ने बित्तिकै एप्लाई गर्नु पाइन्छ, तर डकुमेन्ट स्ट्रङ गर्नलाई चाहिँ 2 देखि 3 महिना काम गर्नु भने तपाईँको सेलरी सिट त आउँछ, त्यो सेलरी सिटले पनि एडिसनल डकुमेन्टमा फरक पार्छ है त। मेन कुरा डिपेन्डेन्ट एप्लाई गर्दा ध्यान दिनुपर्ने कुराहरू म यहाँ थोरै तयार पारेको छु। जसले वर्किङ गरेको मान्छे हुनुहुन्छ, तपाईँले आफ्नो एप्लिकेसन फर्म है यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। 1 नम्बरमा छ एप्लिकेसन फर्म होइन, त्यो मेरो बायोमा छ, त्यो बायोमा डाउनलोड गरेर पनि फर्म भर्न सक्नुहुन्छ। र फर्म कसरी भर्ने कि कुनै अप्सनमा कन्फ्युजन भयो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म उतिखेर तपाईँको रिप्लाई पनि दिन सक्छु है त। फर्स्ट नम्बरमा छ वर्किङ गरेको मान्छेको एप्लिकेसन फर्म। 2 नम्बरमा जाइरो कार्ड, पासपोर्टको कलर प्रिन्ट कपी एक एक पेज। थर्ड नम्बरमा फोटो, फोटो भनेको तपाईँको 40 बाई 30 mm भयो हुन्छ, 4 बाई 3 को साइजको फोटो होइन। अनि त्यसपछि जुमिन हो, जुमिन हो भनेको तपाईँको बसाइ सर्टिफिकेट हुन्छ नि, यहाँ बसिरहेको छु भन्ने रेसिडेन्स सर्टिफिकेट भन्छ, तपाईँले वार्डबाट पाउनुहुन्छ है। जुमिन हो। नोजे खाजे tax certificate, tax clearance certificate भन्छ, वार्डबाट त्यति दिनसम्म पाइहाल्नुहुन्छ, एकै उत्तिखेर 10 मिनटमै पाउनु, धेरै टाइम पनि लाग्दैन है। म्यारेज सर्टिफिकेट, रिलेसनसिप सर्टिफिकेटको ओरिजिनल चाहिँदैन, कलर प्रिन्ट कपी भयो हुन्छ। तर के ख्याल गर्नुभन्दा एकदम ध्यान पुऱ्याउनु पर्ने, यो तपाईँ इमिग्रेसन टाढा होला के होला, तर जुन तपाईँले त्यो नोजे खाजे लिएर आउनुहुन्छ वार्डबाट, त्यो तपाईँले ओरिजिनल बुझाउनु पर्ने हुन्छ। तपाईँले फोटोकपी बुझाउनु भयो भने मान्दैन, फेरि लिएर आइज भन्छ, तपाईँको टाइम लस हुन्छ, तपाईँ कामको बिदा लिएर जानुभएको हुन्छ के हुन्छ, त्यो ख्याल गर्नु कुरा चाहिँ त्यो ओरिजिनलै चाहिन्छ। नोजे खाजे चाहिँ ओरिजिनल, अनि जुमिन हो पनि ओरिजिनल। अरू सबै डकुमेन्ट तपाईँको आफ्नो पासपोर्टदेखिको लिएर होइन, अनि रिलेसन सर्टिफिकेटहरू भएको सर्टिफिकेट हुन्छ, त्यो चाहिँ सबै कलर प्रिन्ट कपी भए हुन्छ। अनि त्यसपछि तपाईँको सेलरी सिट, यदि तपाईँ काम सेलरी सिट नलगाए पनि हुन्छ, तर एडिसनल डकुमेन्ट बनाउनलाई चाहिँ तपाईँले 2 महिना या 3 महिनाको सेलरी सिट पनि सँगै डकुमेन्टसँगै दिनुभयो भने एडिसनल डकुमेन्ट माग्ने सम्भावना हुँदैन, यो पनि लिएर आइज भन्ने हुँदैन। पछि तपाईँले केही कारणवश सेलरी सिट पनि चाहियो भनेर लेटर आउँछ, फेरि तपाईँले लिएर जानु पऱ्यो। त्योभन्दा पहिल्यै स्ट्रङ डकुमेन्ट गराउनलाई चाहिँ त्यो डकुमेन्टसँगै 2 महिना या 3 महिनाको सेलरी सिट पनि हालिदिनुहोस् होइन। अनि त्यसपछि तपाईँको जाइसोकु सोमेसो भन्छ, यो भनेको तपाईँको सर्टिफिकेट अफ इम्प्लोइमेन्ट कहाँबाट पाइन्छ? तपाईँले काम गरेको कम्पनीबाट है, काम गरेको कम्पनीबाट तपाईँले पाउनुहुन्छ। सजिलो यस्तो यस्तो प्रब्लम छ, यो एप्लाई गर्नुपर्ने हो, म जाइसोकु सोमेसो चाहियो भनेर कम्पनीसँग माग्नुभयो भने बनाएर दिन्छ, टाइम लाग्ला, 2 देखि 3 दिन लाग्ला, किनभने छापहरू सबै हाल्नुपर्ने हुन्छ है। यति तारिकदेखि यहाँ काम गरेको, यति गतिदेखि काम गरेको, स्यालेरी यति हो भनेको एउटा सर्टिफिकेट हुन्छ, त्यो तपाईँले कम्पनीबाट पाइहाल्नुहुन्छ। अनि त्यसपछि अब डिपेन्डेन्टको एप्लाई के के चाहिन्छ त? डिपेन्डेन्टमा आउने मान्छे के के डकुमेन्ट चाहिन्छ? फोटो 40 by 30 mm, 4x3 को 4x3 साइजको 30 फोटो भयो होइन। अनि म्यारेज सर्टिफिकेट त भइहाल्यो, रिलेसनसिप सर्टिफिकेट भइहाल्यो। एप्लिकेसन फर्म, डिपेन्डेन्टमा आउनेको पनि एप्लिकेसन फर्म र डिपेन्डेन्ट एप्लाई गरिदिने वर्किङ भएको मान्छेको पनि एप्लिकेसन फर्म चाहिन्छ, बुझ्नुभयो? अनि फोटो, पासपोर्ट कलर कपीमा म्यारेज सर्टिफिकेट, जाइरो कार्डको फोटोकपी त तपाईँको यहीँ आएर हुन्छ होइन, रिन्यू गर्ने बेला चाहिन्छ, पहिला चाहिँदैन। तपाईँको मेन चाहिने भनेको पासपोर्टको कलर फोटोकपी, अगाडिको पेजको जुन स्क्रिन हुन्छ त्यो चाहिँ कलर प्रिन्ट कपी चाहिन्छ। स्क्रिनमा देख्नुभयो त्यही अनुसार डकुमेन्ट बनाउँदा पनि हुन्छ होइन। यो तपाईँको मेन प्रब्लम भनेको फर्म हो। यो डकुमेन्ट तपाईँ तयार जसरी पनि पार्नुहुन्छ होइन, सजिलो पनि छ, केही पनि गाह्रो छैन। मेन प्रब्लम फर्ममा के मिस्टेक भयो भने प्रब्लम आउँछ कि है। फर्म कसरी भर्ने, के भर्ने, फर्म कुन फर्म डाउनलोड गर्ने, मेरो बायोमा छ, डाउनलोड गरेर फर्म भर्न सक्नुहुन्छ। कसरी भर्ने, कुनै फोनमा सजिलो छ, सबै तपाईँले आफै पढेरै बुझ्नुहुन्छ। तर कुनै अप्सन कन्फ्युजन भयो या केही भयो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। मलाई लाग्छ तपाईँहरूले सजिलै एप्लाई गर्न सक्नुहुन्छ। र हाकेनतिर जानुभयो भने तपाईँको टाइम पनि लस, मनी पनि वेस्ट, अनि फेरि रिन्यू गर्नु पऱ्यो भने डकुमेन्ट त हाकेनसँगै हुन्छ, आफूलाई केही थाहा हुन्न, फेरि हाकेन ल्याउनु पऱ्यो। एक एक वर्षमा रिन्यू गर्दा तपाईँको 6-6 मन्थ एक्स्ट्रा गयो, 6 मन्थ 6 मन्थ है, 12 मन्थ। त्यही भएर आफै एप्लाई गर्ने बानी बसाल्नुहोस्, रिजेक्ट हुँदैन। आफै एप्लाई गर्ने बानी भयो भने चाहिँ स्ट्रङ कन्फिडेन्ट पनि हुन्छ र अर्कोचोटि आफ्नो भिजा रिन्यू गर्दा पनि आफै एप्लाई गर्ने चाहिँ कन्फिडेन्ट बढ्छ। कति हाकिमलाई मात्रै पैसा खुवाउने त। त्यही भएर आफै एप्लाई गर्नु, कुनै वर्किङ भिजा रिन्यू गर्ने, आफ्नो डिपेन्डेन्ट एप्लाई रिन्यू गर्ने कुनै पनि गाह्रो छैन, आफै सेल्फ एप्लाई गर्न सकिन्छ भन्न चाहन्छु। केही कन्फ्युजन छ, केही प्रब्लम्स, केही कन्फ्युजन, कुनै अप्सनमा प्रब्लम आयो भने कमेन्ट गर्न सक्नुहुन्छ है। कुनै कुनैको प्रश्नहरू हुन्छ कि डिपेन्डेन्ट भिजा आउन 6 महिना लाग्यो, 7 महिना लाग्यो, किन होला भन्नुहुन्छ। त्यो अहिले चाहिँ अलि गाह्रो हुँदा पनि चेक जाँचहरू खाक्नेहरू गरिरहेको छ, चेक जाँच गरिरहेको छ, 6 महिना 7 महिना लागिरहेको छ टोकियोतिर, ओसाकातिर 2 महिना है, 2 महिना त्यति लागेन, 1 महिना 1.75 महिना, पहिला चाहिँ 6 महिना पनि लागेको केसहरू पनि छ। सबैको आफै यति महिना हुन्छ भन्ने हुँदैन, डकुमेन्ट सही बुझाउनु भएको छ भने ढुक्क गर्दा हुन्छ। तपाईँको हागाकी आउँछ रुममा है, अनि 6000 4000को टिक लगाएको हुन्छ, त्यो लिएर चाहिँ टिकट लिएर जानुपर्ने हुन्छ, भिजा लिएर आउनु, सिओ आउँछ। सिओ आइसकेको प्रोसेस के हो त? तपाईँको सिओ आइसकेको प्रोसेस पनि नेपालको प्रोसेस के छ भने कमेन्ट गर्न सक्नुहुन्छ। जति सक्दो तपाईँहरूलाई क्लियर पार्ने प्रयास गर्नेछु। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु। कृपया तपाईँलाई भिडियोहरू ठिक लाग्यो, केही कन्फ्युजन केही क्लियर जस्तो भयो, थोरै भए पनि हेल्पफुल भयो भने चाहिँ सब्सक्राइब गर्न, लाइक गर्न नभुल्नुहोला भन्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्।